सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ। देखाउने एउटा, चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्। धन्यवाद।
माननीय सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, ताप्लेजुङको पवित्र भूमि मुकुमलुङ, जहाँ श्रद्धा र भक्ति प्रभावित हुनुपर्थ्यो, त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबरी, दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ।
सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन। विकासको नाममा अन्याय, अत्याचार र बल प्रयोग कुनै हालतमा स्वीकार्य छैन। सभामुख महोदय, केवल कार विवादका कारण कोशी प्रदेशभर जनजीवन अस्तव्यस्त बन्ने गरेको, बन्दका कारण हजारौँ नागरिकहरू मार्कामा पर्ने गरेका छन्। हाल आन्दोलनरत पक्ष र सरकारबीच भएको सबुत सहमति स्वागतयोग्य छ। तथापि म सरकारलाई कडा चेतावनी दिन चाहन्छु, हिंसा, दमन र गोली प्रहार जस्ता कार्यहरू फेरि नदोहोरियोस्। घाइतेहरूको तत्काल उपचार र क्षतिपूर्तिको व्यवस्था गरियोस्। स्थानीय समुदायको भावनालाई सम्मान गर्दै संवाद र सहमतिका आधारमा समस्याहरू समाधान गरियोस्।
माननीय सभामुख महोदय, उता जलवायु परिवर्तनका कारणले हाम्रो हिमालमा हिउँ देखिन छोडेको छ। यता सरकारलाई सत्ताको गर्मीले हो कि के हो, झन्डै हिउँदे अधिवेशन देख्न छोडेको थियो। अब यसलाई हिउँदे अधिवेशन होइन, गर्मी अधिवेशन भन्नु पर्ला जस्तो छ सभामुख महोदय। सभामुख महोदय, सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्र सेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैर कानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्।
सम्माननीय सभामुख महोदय, देशका प्रधानमन्त्रीज्यूको सम्बोधनमा प्रधानमन्त्रीज्यूको कम्बोडियामा लगानीको विषयमा उठेका प्रश्नको संसदमा जानकारी गराउने अपेक्षा राखिएको थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उत्तरदायी भएर जवाब दिने मूल दायित्वबाट पन्छिँदै ढले ढले गीतको नक्कल गर्न तम्सिनुभयो। हो प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्र ढलेकै छ, जनता ढलेकै हुन्, तर बिचौलिया दलालहरू चाहिँ झन बलियो भएर उठेको उठेछन्। तसर्थ सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, बाँसबारी जुत्ता कारखानाको जग्गाको मुद्दामा मुद्दा चलाउनु नपर्ने कुरा आएको छ। भ्रष्टाचारीको मुख हेर्दैन भन्ने प्रधानमन्त्रीज्यूमाथि राज्यलाई हानि पुर्याएका पक्राउ परेका व्यक्तिसँग जग्गा दान माग्दै हिँडेको कम्युनिस्ट पार्टीका अध्यक्षमाथि पुँजीवादमा चुर्लुम्म डुबेको भन्ने आरोप छन्। यो विषयमा संसदमा जवाब दिन छोडेर विषय अन्तर नगर्न मेरो अनुरोध छ। धन्यवाद।
कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ? उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्र होइन, कम्बोडियाको कुरा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्मान्य प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग।
मैले अघि पनि सुन्ने समयमा एकपटक मैले बधाई दिइसकेँ, फेरि पनि म दिन्छु। यो चाहिँ धेरै स्वागतयोग्य काम हो। यसको लागि म माननीय मन्त्रीज्यू प्रदीपज्यूलाई, स्वास्थ्य मन्त्रालय नेपाल सरकार र त्यसमा यो चाहिँ त्यसलाई सघाउने अझ एनएफसिसी र नेसोगलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु यसको लागि। र सँगसँगै मैले दुईटा कुरा सोध्न चाहन्छु। एउटा चाहिँ हाम्रो मेल चाइल्डहरूको लागि पनि केही प्लान छ कि छैन, किनभने यो खोप चाहिँ मेल चाइल्डलाई पनि दिनुपर्ने हुन्छ, किन उहाँहरू नै क्यारियर हुन्छ। लङ टर्ममा यस्तो प्लान पनि आओस् भन्ने मैले एउटा चाहन्छु। र अर्को कुरा चाहिँ यो खोप मात्र, यो चाहिँ प्रिभेन्टिभ कुरा भयो र तर क्युरेटिभ कुरामा चाहिँ हामी प्रादेशिक अस्पतालहरूलाई चाहिँ बलियो बनाउने चाहिँ केही योजना छ कि छैन भनेर मैले सोध्न चाहन्छु। धन्यवाद।
को एकदम राम्रो क्याम्पेन हो। I hope it's goes very successfully. जहाँ हामीले सहयोग गर्न सक्छौँ सहयोग गर्न एकदम रेडी त्यो प्रचार प्रसारको लागि काउन्टर सिन। दोस्रो चाहिँ नि मैले स्वास्थ्य मन्त्रीज्यूलाई सोध्न खोजेको, उहाँले धेरैवटा कुरा म यो निःशुल्क त्यो निःशुल्क भनेर घोषणा गर्दै जानुभएको छ। त्यो घोषणाको बिहाइन्ड फाइनेन्सियल ब्याकिङ छ कि छैन? फाइनेन्सियल ब्याकिङ नभइकन यो घोषणा गर्ने त यो राजाको पालामा चल्थ्यो, यो लोकतन्त्रमा त विदाउट फाइनेन्सियल ब्याकिङ गर्न मिल्दैन। दोस्रो, रेजिडेन्ट डक्टर्सहरूलाई स्वास्थ्य मन्त्री शिक्षा मन्त्री दुवैजना हुनुहुन्छ, मौखिक रूपमा अधिकृत सरहको तलब दिन्छु भन्नुभएको थियो, तर तपाईँहरूले लिखित रूपमा 25,000मा अग्रिमेन्ट गर्नुभयो। यसको बारेमा तपाईँहरूको क्लियर के हो र यो बोल्ने एउटा र गर्ने अर्को किन भइरहेछ? यो निःशुल्कको घोषणा पनि त्यही हो कि लोकप्रियताको लागि बोल्दै हिँड्दाखेरि चाहिँ नि जवाफदेही हुनु पर्दैन भनेर धारणा हो? धन्यवाद।
माननीय प्रेम सुवाल।
कार्यक्रम सुचारू गरिदिनु भएकोमा मन्त्रीज्यूलाई। र यो खोपको चाहिँ अलिकति क्ल्यारिटी चाहिँ के भएन भने एउटा दिने हो कि दुईवटा दिने हो भनेर कसैले एउटा मात्रै भन्छ, कसैले दुईवटा भन्छ, यो कुरा पनि क्लियर भएर नै अगाडि बढ्यो भने सजिलो हुन्छ लगाउनलाई। सँगै चाहिँ मलाई कर्णाली प्रतिष्ठानको कुरा राख्न मन लाग्यो, किन मन्त्रीज्यू र प्रधानमन्त्रीज्यू भर्खरै कर्णाली प्रतिष्ठानमा पुग्नुपर्ने भएको थियो र जुन कर्णाली प्रतिष्ठानमा चाहिँ कर्णाली लगायत सुदूरपश्चिम गरेर 13 जिल्लाका नागरिकले त्यहाँबाट सुविधा प्राप्त गर्नुहुन्छ र त्यहाँ त्यही कर्णाली प्रतिष्ठानमा चाहिँ एउटा एमआरआई मेसिन छैन, सिटी स्क्यान छैन, एक्सरेको मेसिन छैन। 13-13वटा जिल्ला हेर्ने एउटा कर्णाली प्रतिष्ठानमा पनि यस्तो खालको मसिनहरू नभएर त्यहाँको मान्छेहरूले चाहिँ ज्यान गुमाउने अथवा काठमाडौँ नेपालगञ्ज चाहिँ रिफर गर्नुपर्ने बाध्यता भएको छ र त्यहाँ जाने डक्टर्सहरूलाई पनि धेरै प्रब्लम भएको छ। यो कुरामा चाहिँ मैले मन्त्रीज्यूलाई पटक पटक चाहिँ यो एमआरआई मेसिनहरू चाहियो हामीलाई भन्ने गरेको छु र यो कहाँसम्म पुगेको छ र यो मेसिन हाम्रो कर्णाली प्रतिष्ठानले चाहिँ प्राप्त गर्ने हो कि होइन भन्ने पनि मलाई जवाफ चाहियो। धन्यवाद।
माननीय डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, देशमा महिलाहरूमा क्यान्सरको कारणले मृत्यु हुने दोस्रो प्रमुख कारण चाहिँ स्तन क्यान्सर हो। पाठेघरको मुख क्यान्सरको लागि प्रिभेन्सन सुरु गर्नुभएको छ, thank you so much for that. तर स्तन क्यान्सरको प्रिभेन्सनको लागि अर्ली आइडेन्टिफिकेसन र ट्रिटमेन्टको लागि यो चाहिँ अर्ली आइडेन्टिफिकेसन भयो भने, समयमा पहिचान भयो भने निर्क्योल गर्न सकिन्छ, कम्प्लिटली ट्रिट गर्न सकिने क्यान्सर हो। यद्यपि दोस्रो प्रमुख कारणको रूपमा नेपालमा रहिरहेको छ। अहिले यो वर्षको आर्थिक वर्षमा बजेट पनि छुट्याइएको थियो, स्तन क्यान्सरको परीक्षणलाई निःशुल्क रूपमा विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरिन्छ भनेर। त्यो छुट्याइएको बजेट के गरियो, कहाँ कहाँ सञ्चालन भयो, 7वटा प्रदेशमा कहाँ कहाँ म्यामोग्राम इन्स्टल भयो भनेर म सोध्न चाहन्छु र यसको लागि के तयारी गरिरहेको छ स्वास्थ्य मन्त्रालयले। अर्को कुरा भर्खरै उठ्यो पनि, रेजिडेन्ट डक्टर्सहरूको पिजी पढिरहेका डक्टरहरूले सरकारीमा पढ्ने र निजी मेडिकल कलेजमा पढ्ने एउटै हो, ड्युटी एउटै गर्ने हो। उहाँहरूले 72 घन्टासम्म ड्युटी गर्नुहुन्छ, यो न्यायोचित भएन, यसलाई न्यायोचित बनाइ।
सम्माननीय सभामुख महोदय, अन्तत यो सरकारलाई लोकतन्त्रको सम्झना आएछ। 5 महिनाको अन्तरालपछि भए पनि संसद खोल्ने जमर्को गरेकोमा सरकारलाई धन्यवाद। तर सभामुख महोदय, गहिरो उत्तरदायित्व बोधसहित यो गरिमामय संसदमा उभिँदै गर्दा मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर। तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय। तर राजनीतिक लाभहानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो। सभामुख महोदय, जे होस् मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ। तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु हुन पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ। तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ सभामुख महोदय। साथै सभामुख महोदय, रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्धत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य समय सक्यो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेछ।
मान्य सदस्य समय सक्यो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।